नमस्ते सबैजनालाई, फेरि पनि नेप्सेको डेली भिडियो अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 9 जुलाई 2026, आज नेप्सेको क्लोजिङ तपाईको 2601.92मा भएको छ। 19 पोइन्टले आज नेप्सेमा गिरावट आएको छ है। 42 वटा स्टक्स एडभान्स भनेको बढेको छ र 229 वटा चाहिँ हाम्रो घटेको छ। 6 वटा स्टक्स अनचेन्ज छ। हाम्रो भोल्युम हिजो 4.8 थियो भने आज 4.61 छ। त्यो अलिकति हिजोभन्दा थोरै कम छ आज। त्यही पनि अब क्यान्डल हेर्दाखेरि चाहिँ आज चाहिँ क्यान्डलले चाहिँ आज इन्ट्रेस्टिङ कुरा देखाएको छ, म तपाईँलाई भनिदिन्छु बिस्तारै। फर्स्टमा हेर्दाखेरि त अब भोल्युम हिजोभन्दा थोरै, अनि क्यान्डल चाहिँ लोमा छ, प्लस आज लो लो पनि बनाएको छ। तपाईँको क्यान्डलले यसरी लो लो बनाएको छ है। अनि यो चाहिँ मैले 5 मिनट्समा हेर्दाखेरि अर 15 अर 1 आवरमै भनौँ न, 1 आवरमा हेर्दाखेरि चाहिँ एउटा अर्डर ब्लकबाट फर्केको देखिएको छ है। तपाईँको पक्नुहोस् है, म एकचोटि फ्री लगइन गरिदिइहाल्छु, तपाईँहरूको अगाडि म गरिदिन्छु यो। अनि त्यसपछि 5 मिनट्स अर 1 आवरमा जाँदाखेरि चाहिँ तपाईँको अर्डर ब्लक जोनबाट फर्किएको देखिएको छ। त्यो भनेको तपाईँको यो ठाउँतिर पर्छ है, यो ठाउँतिर पर्छ तपाईँको। यस्तो गरेर गर्यो, यताबाट एक्सटेन्ड राइट गरिदिएपछि यो ठाउँतिर पर्छ, एउटा अर्डर ब्लक जोनबाट फर्केको देखिएको छौँ हामीले, देखेको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने नेप्सेले आज हामीले जुन भनेको थियौँ त्यो अनुसार चाहिँ 2580 देखि 2570, 2580 सम्म चाहिँ नेप्सेको बटम हुनसक्छ भनेर हामीले पोस्ट पनि राखेका छौँ। आजको दिनमा नेप्सेले लोवेस्ट लो बनाएको चाहिँ 2595 सम्म बनायो र यतैबाट फर्केको पनि देखियो है, यतैबाट फर्केको पनि देखियो। तर अब भोलिको दिनमा if in case यसरी नै लोवेस्ट लो गर्दै बनाउन जाने र हामीले भनेको ठाउँमा 2580 त्यतिर आउने हो कि यहीँबाट यही अर्डर ब्लकबाट लिक्विडिटी लिएर चाहिँ माथि जान्छ भन्ने कुरा हो। सो आउने दिनमा इन्ट्रेस्टिङ हुन्छ, भोलि झन् विक एन्ड पनि हो, कस्तो क्यान्डल बनाउँछ हामीले हेर्नुपर्ने हुन्छ है। अब यसले राम्रो यतैबाट फर्किने हो कि फेरि तल लोमा जाने हो, हामीले अब आउने दिनमा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ नेप्से। किनभने इफ यतैबाट 2580 यतैबाट गए पनि बढ्ने सङ्केत हुनसक्छ। किनभने एकचोटि हामी चाहिँ अब थोरै सानो टाइम फ्रेममा हेर्दाखेरि पनि मैले चाहिँ आरएसआईमा डाइभर्जेन्स आउँछ आउँछ जस्तो लागेर भनिरहेको थिएँ, जुन हामीले पोस्टमा पनि भनेको थियौँ। र आजको जुन लो बनायो यो क्यान्डलहरूलाई विक विक जोडे जुन एउटा डाउन ट्रेन्ड छ भने आरएसआईमा तपाईँको अप ट्रेन्ड देखिन्छ है। सो जुन डाइभर्जेन्स बनाइरहेको छ यसले के इन्डिकेट गर्छ, आरएसआई थाहा भएको मान्छेहरूलाई थाहा होला यो डाइभर्जेन्स भनेको। जब यो भनेको तपाईँको डाउन ट्रेन्डमा छ तर आरएसआई अप ट्रेन्डमा छ भनेपछि बुलिस डाइभर्जेन्स भनिन्छ। यो अनुसार चाहिँ if valid, यो भ्यालिड हो भने यताबाट नेप्से बढ्नुपर्ने हुन्छ। भोलिको दिनमा पनि यही डाउन ट्रेन्डलाई नै फेरि छुन आउँछ, तलतिर लाग्छ, यसरी जान पनि सक्छ होइन। तर आरएसआई यस्तै भइराखेको छ भने चाहिँ नेप्से बढ्ने, अब चाहिँ ओभरसोल्ड जोन भइसक्यो, अब चाहिँ किन्ने ठाउँमा आयो नेप्से भनेर इन्डिकेट गर्छ भनेर चाहिँ याद गर्नुहोला। सो यो एकदम इन्ट्रेस्टिङ छ, अब आउने दिनहरूमा हामीले नेप्से हेर्नुपर्ने छ, यो याद गर्नुहोला है त। नेप्सेको बारेमा मैले भनिहालेँ आज। अब किन खस्यो कस्तो खस्यो त तपाईँको अब त्यही आइपिओहरूबाट नै हो, मैले भनिसकेँ, हिजो पनि भनेको थिएँ कतिवटा आइपिओहरू चाहिँ फल आएकोले चाहिँ तपाईँको नेप्से हिजो खस्यो, आजको दिनमा पनि खसेकै छ होइन। ठिक छ, कतिसम्म खस्छ हेरौँ, यही टेक्निकल एनालाइसिस अनुसार तपाईँले पनि यसो हेर्नुहोला। अनि मैले अर्को हेर्न लागेको विकली क्यान्डल कस्तो बनेको छ, एकदमै माराबोजु क्यान्डल बनाएको छ विकली है, विकली माराबोजु क्यान्डल बनाएको छ। तर यो त्यहाँ जुन अर्डर ब्लक जोन छ त्यताबाट फर्किनु पर्ने हुन्छ। हेरौँ भोलिको दिनमा अलिकति स्विप गरेर माथि जान्छ कि यस्तै माराबोजु बनाएर एन्ड गर्छ। र यो मन्थको चाहिँ स्टार्ट चाहिँ भएको छैन, जुलाई 9 भयो, आज क्यान्डल चाहिँ नराम्रै बनिरहेको छ होइन। अब यसलाई पुस गरेर माथि जानुपर्ने हुन्छ, मन्थली पनि कस्तो क्यान्डल बन्छ हेर्नुपर्ने हुन्छ। सो एक एक टाइम फ्रेममा हेरेर हामीले एनालाइसिस गरिराख्नुपर्ने हुन्छ, रिसर्च गरिराख्नुपर्ने हुन्छ के अनुसारले चाहिँ नेप्से घटेको हो, अरू कतिसम्म घट्छ, यहाँबाट बढ्छ कि बढ्दैन, त्यो सबै हेरिराख्नुपर्ने हुन्छ। यो थियो तपाईँको आजको नेप्सेको एनालाइसिस है।
आउने दिनमा नेप्से चाहिँ हेर्दै गर्नु होला, खस्यो भनेर अलिकति बोर त लाग्छ, त्यही पनि हेर्नु त छोड्नु भएन के कस्तो छ भनेर है। ल नेप्से एनालाइज भयो। अब गेनर्सहरू यसो हेर्दाखेरि आजको दिनमा यो लास्ट मिनटमा सर्किट हानेको हो तपाईँको, यो हेर्दै थाहा हुन्छ 1 मिनटमा हेर्दाखेरि लास्ट मिनटमा होइन तपाईँको 12-13% गेनर्समा आएको देखिन्छ। यो भोलि नै यस्तो नै जस्तो माथि गयो त्यस्तै फल आउँछ भनेर एक्सपेक्ट गर्नु होला। स्नो रिभर्सले चाहिँ इम्प्रेस गरेको छ मलाई, किनभने एकदम माथि गएर सेलिङ आइसकेको एकदम टाइट होल्ड भएर माथि गएको छ, जुन चाहिँ अरू याम्लिङहरूमा चाहिँ त्यस्तो आउन सकेन। याम्लिङ, तक्सार, सानीगढ, कलङ्गाहरूमा त्यस्तो आउन सकेको छैन, बट उनीहरूमा पनि आउँछ, यसरी एउटा हायर हाई बन्छ, फर्मेट गर्छ भनेर चाहिँ एक्सपेक्ट राख्न सकिन्छ। सो अहिलेलाई चाहिँ त्यो चारवटै होल्ड चाहिँ गर्नुहोला, मैले भने जसरी त्यो होल्ड गर्नुहोला है, तिनीहरूलाई होल्ड गर्नुहोला। अर्को स्नो रिभर्स भयो, त्यसपछि यो तपाईँको माइक्रो फाइनेन्स पनि लास्ट मिनटमा यो उडेको हुनसक्छ। त्यस्तो विधि एकैचोटि उडेको भन्नु मिल्दैन, ओन्ली 3% उडेको हो है। जो जोसँग लघुवित्तहरू छ त्यो त लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ। टिभिसिएलले पनि त्यस्तो विधि उडेको भन्न मिलेन, किन यसलाई 2% उडेको हो, हाइड्रोमा पऱ्यो, बटमतिर लागिरहेछ, यसलाई सपोर्ट जोन बनाएर बसिरहेको छ, फर्किनुपर्छ भए यतैबाट फर्किनु पर्ने हुन्छ टिभिसिएल। अर्को आयो हाम्रो पनि अर्को माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स इन्डेक्स एकचोटि म हेर्दै हाल्छु, धेरैवटा माइक्रो फाइनेन्सहरूले लास्टमा चाहिँ गेनर्समा आउनु सफल भयो, त्यस्तो विधि राम्रो देखेको छैन। माइक्रो फाइनेन्सको इन्डेक्स पनि एउटा यो अर्डर ब्लक रहेछ यतातिर है, तपाईँको 4574देखि 4530को बिचमा आएर स्विप पनि गरेको छ, एउटा भ्यालिड हुनसक्छ, यतैबाट फर्किनु पर्ने हुन्छ है। माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ यताबाट फर्किनु पर्ने हुन्छ इफ यो अर्डर ब्लकलाई भ्यालिड गर्छ भने है त। सो मैले यो हेर्दै हालेँ। एपिएचएल अपोलो हाइड्रो पावर पनि मलाई राम्रो लाग्छ, किनभने यस्तो बढ्दाखेरि पनि साइडवेज खेलिरहेको छ, अर्को एउटा हायर हाई फर्मेट हुनसक्छ यसमा पनि। 1031 भन्दा माथि, 1000 कति हो 50 भन्दा माथि लाग्यो भने हायर हाई बनिहाल्छ है। होल्ड गर्नु होला यसलाई, जो अपोलो होल्डर्स हुनुहुन्छ उहाँहरूले होल्ड गर्नुहोला। अर्को आयो एफएमडिबिएल। एफएमडिबिएल तपाईँको बटम जोनमा छ, यो चाहिँ अलिकति बरु स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ थोरै थोरै एकुमुलेसन हुँदैछ, त्यो पनि याद गर्नुहोला है। एकुमुलेसन हुँदैछ, भोल्युम छैन, एकुमुलेसन हुन्छ अनि जब बढ्छ त्यो बेलामा तपाईँले बेच्न सक्नुभयो भने तपाईँलाई एकदमै फाइदा पनि हुन्छ। एएचएल पनि लोवर लो गर्दै गइरहेको छ, योलाई सपोर्ट मान्छ कि मान्दैन, मानेन भने सिधै सपोर्टै 407तिर पर्छ। यसलाई किन्ने सोचिराख्नु भएको छ भने चाहिँ स्टप लस 400 मुनि राखेर चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ ल। अर्को आयो एनडब्लुसिएल, यो अदर्समा पर्छ, यो पनि तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने यस्तो यस्तो स्टक्सहरू लङ टर्मको लागि किनेर राख्न सक्नुहुन्छ, इन्भेस्टको लागि चाहिँ राम्रै देखियो एनडब्लुसिएल पनि। अर्को आयो मान्डु, मान्डु हाइड्रो पावर। मान्डु पनि तपाईँको एकुमुलेसन जोनमा छ, मजाले एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ 770 मुनि राखेर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है त। गेनर्सको कुरा सकियो। एससिबिबिएलमा किन फल आयो, आज ठुलो फल आएको छ, अब यसको कारण यसको केही न्युज हुनसक्छ, यसले यो डेभलपमेन्ट ब्याङ्कले राम्रो पर्फर्म नगरेको हुनसक्छ है। एकदम ठुलै फल आएको छ, कति झन्डै झन्डै 9%कै फल छ यो आजको ठुलो क्यान्डल प्लस भोल्युमले पनि साथ दियो। अब यो एससिबिबिएलको बटम हुन नि सक्छ, एससिबिबिएल भोलि यतैबाट फेरि अलिकति स्विङ गरेर माथि जान सक्छ, गएन भने यतैबाट फेरि अर्को पनि फल आउन सक्छ, यो नहुन पनि सक्छ बटम। सो हेर्दै गर्नु होला, जो जो एससिबिबिएल होल्डर्सहरू हुन्छ होल्ड चाहिँ गर्नुहोस् है। लो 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 हाई लो लो गर्दै अब लोएस्ट लो पुगेपछि फेरि फर्किन्छ नि त मार्केट, सो त्यस्तो बेलामा अलिकति याद गर्नु होला। एससिबिबिएल भयो, अनि थ्री स्टार पनि त्यस्तै छ है, थ्री स्टारको हालत पनि त्यस्तै एकदम लो लो बनाइसकेको छ, स्विप गरेको जस्तो पनि लाग्छ है। तपाईँको यो 335सम्म पनि आउन सक्छ, 335सम्म पनि यसो याद गर्नु होला। त्यहाँसम्म आउँदाखेरि बाईको लागि रिस्क पनि लिन सक्नुहुन्छ, थ्री स्टार पनि हेर्नुहोला। अर्को छ ओएमपिएल, यो फार्मास्युटिकल्स म्यानुफ्याक्चरिङमा पर्छ, लोवर लो बनाइसके यसले पनि है, धेरै जस्तो स्टक्सले चाहिँ लोवर लो बनाइरहेको छ। अब के गर्ने भन्दा त्यसलाई होल्ड चाहिँ गर्ने, होल्ड गरेर त राख्नुहोस् है, तर कतिसम्म जान्छ कतिसम्म लिमिट हुन्छ भने एक एक हेर्नुपर्ने हुन्छ। जस्तै ओएमपिएलको पनि लोएस्ट लो त बनाइसक्यो, अब यो कतिसम्म जान्छ त, अझै पनि 850सम्म जान सक्ने सम्भावना छ ओएमपिएल। त्यहाँबाट गएन भने त्यहाँबाट फर्किनु पर्ने चाहिँ हुन्छ। भोल्युमले नै साथ दिएको भएर मैले 850 भने तपाईँहरूलाई। अहिले होल्ड चाहिँ राखिराख्नु होला, भोलिको दिनमा के कस्तो हुन्छ हेर्नु होला। सबै आइपिओ है, मैले भनेको छु नि ओएमपिएल पनि आइपिओ नै थियो, आरएलइएल पनि आइपिओ नै थियो होइन, बढ्यो त्यसपछि घट्ने क्रममा छ, लोएस्ट लो बनाउँदै लो लो बनाउँदै बसिरहेको छ, भोल्युम त्यस्तो छैन यसमा चाहिँ। कतिसम्म हुन्छ यसको लोएस्ट लो भने चाहिँ माथि जाने कन्फर्म हुन्छ, त्यो याद गर्नु होला। यिनीहरूलाई के कस्तो गर्ने भनेर हेर्नु होला। हिमस्टार पनि त्यस्तै, हिमस्टार चाहिँ बरु ठिकठाक ठाउँमा छ है। यो चाहिँ स्विप गरिरहेछ, बरु यसलाई चाहिँ किनम किनम लाग्ने ठाउँमा छ, यो अलिकति याद गर्नु होला। सोपान पनि तपाईँको लो लो चाहिँ बनायो, अझै पनि एकचोटि हाई अनि लो लो हाई लो लो जान्छ जस्तो लाग्यो मलाई चाहिँ सोपानमा, यो पनि याद गरिराख्नु होला है। सोपानको पनि के कस्तो छ हेर्नु होला। अब यो आइपिओहरू भएको कारणले चाहिँ पास डाटा ट्याक्कै नहुने भएर चाहिँ कतिसम्म जान्छ लो भन्ने चाहिँ हामीले पनि फिगर आउट गर्न गाह्रै पर्छ कि कतिसम्म लो जान्छ भनेर। ट्रेन्ड लाइन अनुसार हेर्नुहुन्छ भने पनि यो त त्यो गरिसक्यो होइन, ब्रेक गरेर माथि गएको जस्तो देखिन्छ, तर फेरि एकचोटि ट्रेन्ड लाइन नै ब्रेक त्यो गर्छ भने चाहिँ यो तलतिर लाग्न पनि सक्छ क्या। सो यस्तोलाई चाहिँ अलिकति टेक्निकली गर्न चाहिँ गाह्रो चाहिँ हुन्छ, यसमा माइन्ड गेम्स चाहिँ एकदमै चल्छ है तपाईँको। मेन्सियम हाइड्रो पावर पनि एकदम खस्यो आज, 3-4% खसेको छ। टेक्निकली हेर्दा अझै पनि तल बटमतिर लाग्छ जस्तो देखिरहेको छ। यो जोनलाई सपोर्ट जोनलाई रेस्पेक्ट गर्दैन भने तलतिर लाग्छ, 244 त्यतिसम्म पनि देख्न थालेको छ। माबेल आइपिओ भइहाल्यो, यो पनि पहिला है माबेलुङ थियो, एकदमै माथि हायर हाई बनाएर तलतिर लाएर लो जुन जति माथि प्रफिट बुक भयो, डिस्ट्रिब्युसन स्टिल पनि चलिरहेछ। अब कतिसम्म जान्छ भन्ने चाहिँ यो अलिकति हेर्न सक्छ, 525सम्म जान पनि सक्छ, गएन भने 560सम्म गएर फर्किन सक्छ है त। सो याद गर्नु होला। सिओआरबिएल चाहिँ एज अलवेज जहिले पनि यो चाहिँ किन यो चाहिँ तपाईँको बटममा छ भने याद गर्नु होला, यो बटममै छ, तपाईँले यसमा पनि स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ, तर गाह्रो पर्छ आज किन भोलि नै बढेर पर्सि खसिदिने त्यस्तो पनि हुनसक्छ, यसमा रिस्क चाहिँ हुन्छ। तर तपाईँको भाग्य बलियो छ भने एकछिन एकुमुलेट जोनमा एकुमुलेट गरेर राख्ने, जब बढ्छ त्यो बेला बेचिदिन पनि सक्नुहुन्छ। सो योहरू चाहिँ तपाईँको लुजर्स र गेनर्स भयो। अब नेप्सेको कुरा त मैले गरिदिइसकेँ के कस्तो हो भनेर है, नेप्सेको कुरा गरिदिइहालेँ तपाईँलाई के कस्तो भने। एकचोटि म डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स एकचोटि हेरिहाल्छु। डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स पनि आज खसेकै छ, भोल्युम पनि ठुलै रहेछ। सपोर्ट जोन यसको भयो भने पनि 55.4सम्म हुनसक्छ, 8सम्म नै हुनसक्छ, भोलि पनि अलिकति खस्न सक्छ डेभलपमेन्ट ब्याङ्क, त्यो हेर्नु होला। नेप्से चाहिँ अब मैले भने जस्तै नेप्से अब तपाईँको यो अझै पनि एउटा यसलाई फोडेर तल गयो भने अर्को लोवर लो बन्छ, त्यो भनेको 2580 हो है, 2580 हो, तर त्यहाँबाट जाँदैन भए चाहिँ माथि नै जान्छ, याद गर्नु होला है त। ठिकै छ ल, आजलाई डेली एनालाइसिस भिडियो यति नै छ। तपाईँहरूलाई केही सोध्नु छ भने कमेन्ट गर्नु होला, कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, हामीलाई मेसेज पनि गरेर सोध्नु सक्नुहुन्छ, स्टक्सको बारे सोध्न पनि सक्नुभयो, ग्रुपको बारेमा पनि सोध्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा नम्बर छ। अनि त्यसपछि हाम्रो सन्डेबाट क्लास छ, क्लासमा पनि आउन सक्नुहुन्छ तपाईँहरू बेसिक नलेज लिनको लागि है त। केही छ भने मेसेज गर्नु होला है। हस्, धन्यवाद।